नमस्ते दर्शकवृन्द, हिमालय पोस्ट टिभीको टिभी सो कार्यक्रममा सदाझै आज पनि एकजना अतिथिसँग हामी उपस्थित भएका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व उपप्रधानमन्त्री सुजाता काेईराला। सुजाता दी, स्वागत छ।
नमस्कार।
स्वास्थ्य स्थिति कस्तो छ?
एकदम ठिक छ, राम्रो छ।
दिनहरू कसरी बिताइराख्नु भएको छ? केमा व्यस्त हुनुहुन्छ?
अब साथीभाइहरूलाई भेट्छु, त्यसपछि परिवार छ ठुलो, उनीहरूसित भेटघाट हुन्छ, अनि मेडिटेसन गर्छु, धेरै कुरा सोच्छु, दिमागमा खेलाउँछ र राजनीतिलाई कसरी सुधार्ने, नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाएर लिएर जाने भन्ने कुरामा बढी म केन्द्रित हुन्छु आजकल। पार्टीको अलि चिन्ता लाग्छ, पार्टीलाई राम्रो ठाउँमा लग्न पायो भने राम्ररी सुधारेर भएका गल्तीहरूलाई पनि सुधारेर सच्याएर यसलाई कसरी अगाडि लिएर जाने भन्ने कुराहरू पनि सोच्ने गर्दछु र डायरीहरू पनि लेख्छु, आफूलाई सम्झेका कुराहरू, आफूलाई लागेका कुराहरू या के गर्नुपर्छ भन्ने मलाई मनमा आयो भने त्यो म आजकल लेख्न थालेको छु। म्युजिकहरू सुन्छु, रमाइरहेको छु।
हजुर, रमाइराख्नु भएको छ। अहिले काङ्ग्रेसको प्रतिपक्षको भूमिका चाहिँ तपाईँले कसरी देख्नु भएको छ?
काङ्ग्रेसको हेर्नुहोस्, अब काङ्ग्रेसले धेरै सिटहरू लुज गरेको छ र काङ्ग्रेसमा ग्रुपिजमकै कारणले म भन्छु काङ्ग्रेस पछि परेको हो। काङ्ग्रेस आफ्नो अरू कुनै कारण होइन। हामीहरू अहिले पनि मलाई लाग्छ जनताको बिचमा नेपाली काङ्ग्रेस शक्तिशाली पार्टी नै छ, तर हामीले राम्रो नेतृत्व दिन सक्नुपर्छ र हामीले पार्टीभित्र जुन ग्रुप ग्रुप र ग्रुप छ र पावरप्रति बढी मोह जुन देखिन्छ पार्टीको नेताहरूको लेभलमा, आखिर रुल गर्ने त उनीहरू नै हुन्छन्, त त्यसलाई चाहिँ नि समाप्त पार्नुपर्छ। पार्टीगत हामीले सोच राख्नुपर्छ र पार्टीले नयाँ भिजनहरू लिएर अगाडि बढ्न सक्नुपर्छ। त्यसमा पार्टी शून्य देखिएको छ र पार्टीले अब आपसी झगडाभन्दा पनि मेलमिलाप गर्नेतिर लागेर अब पार्टीलाई कसरी अगाडि बढाएर लिएर जाने त्यो खाका तयार पार्नुपर्छ। अब हाम्रो इकोनोमिक एजेन्डा सबभन्दा ठुलो एजेन्डा हो, किनभने अब द्वन्द्व समाप्त भइसकेको छ, संविधान आइसकेको छ, कार्यान्वयन भइसक्यो र अब हाम्रो बाँकी नेपाललाई कसरी अगाडि बढाउने र गरिबीको रेखामुनि बस्ने जुन 60 लाखभन्दा बढी अहिले पनि जनता छन् जो गरिबीको रेखामुनि बसेका छन्, उनीहरूलाई कसरी उत्थान दिने, कसरी उनीहरूको आय स्रोत बढाएर उनीहरूलाई माथि लग्ने, त्यो खाका तयार हुनु पर्यो नेपाली काङ्ग्रेसमा। त्यसको अब डिस्कसनहरू हुनु पर्यो, त्यस सम्बन्धी अब टक प्रोग्रामहरू हुनु पर्यो, छलफल हुनु पर्यो, व्यापक छलफल हुनुपर्छ। त्यो एकछिन दुई लाइन बोलेर मिडियामा त्यो छलफल हुँदैन, त्यो बसिकन पार्टीले छलफल गर्नु पर्यो। अब हामीले नेपाललाई विकास गर्न सक्यौँ, अब हामीले नेपालमा इन्डस्ट्रियलाइज गर्न सक्यौँ, कृषिलाई आधुनिकीकरण गरिकन अगाडि लिएर जान सक्यौँ भनेदेखि हामीले धेरै रोजगारीको व्यवस्था गर्न सक्छौँ युवाहरूको लागि र त्यो युवाहरूलाई तब मात्रै हामीले भन्न सक्छौँ कि तिमीहरू फर्क भनेर। अहिले पनि भन्ने अवस्था छैन। अहिले ट्याक्स बढाएर अहिले जुन किसिमको यो बजेट आयो त्यसले धेरै ठुलो निराशता आएको छ। व्यापारीहरू मात्रै होइन, साधारण आम जनतामा पनि निराशता छ। हरेक कुरामा ट्याक्स लगाइएको छ, हरेक कुरामा ट्याक्स बढाइएको छ। जब मुलुकमा कुनै आम्दानी नै छैन, त्यो त एउटा ब्यालेन्स हुनुपर्छ नि, मार्केट र ट्याक्समा त एउटा ब्यालेन्स, कहीँ त ब्यालेन्स हुनु पर्यो नि।
यसैमा
तपाईँको रोजगारी हुनु पर्यो, तपाईँको आम्दानी बढेको छैन तर ट्याक्स बढेको छ, त्यो त हुँदैन नि। विदेशमा पनि तपाईँले हेर्नुहुन्छ भने दुइटाको ब्यालेन्स हुन्छ, रोजगारी बढ्यो भने अनि ट्याक्स पनि बढ्छ, तर यहाँ उल्टो भइरहेको छ। त्यसले चाहिँ धेरै नै क्षति पुर्याएको छ र कुनै पनि व्यापारीहरू खुसी छैनन्।
मैले जोडेँ, जस्तो सरकारको कार्य सम्पादन चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेछ?
अब सरकारले अहिलेसम्म कुनै ठोस काम गरेको त देखिँदैन होइन, समय पनि अब धेरै त भएको छैन, सरकार भर्खर आएको छ। तर यो बजेट हेर्दाखेरि चाहिँ नि सरकारले कसरी काम गर्ला यस्तो बजेट जनतालाई नै भार पुर्याउने बजेट ल्याएर कसरी जनतालाई धनी बनाउनु त कहाँ छ, जनतालाई गरिब बनाउने बजेट ल्याएर कसरी सरकार अगाडि बढ्ला भन्ने मलाई चाहिँ नि डाउट छ है एकदम। म एउटा साधारण, म इकोनोमिस्ट होइन, तर एउटा पोलिटिकल मान्छे हुँ है। एउटा पोलिटिकल साधारण मान्छेले पनि यो कुरा बुझ्छ।
सरकारलाई जस्तो नेपाली काङ्ग्रेसले तपाईँले दिनुपर्ने सल्लाह सुझावहरू केही छन्?
यति। सरकारले हामीलाई खोज्दा पनि खोज्दैन, बोलाउँदा पनि बोलाउँदैन। सल्लाह सुझाव लिनलाई एउटा कमिटी बनाउनुपर्छ जस्तो मलाई लाग्छ है। सरकारले एउटा कमिटी बनाउने, त्यसमा नेपाली काङ्ग्रेसलाई पनि राख्ने, त्यसमा हामीहरू जस्तो मान्छेलाई पनि राख्ने, जसले ग्रास रुट बुझेको छ, कस्तो खाले इकोनोमिक ग्रोथ ग्रास रुटमा को उत्थान हुनसक्छ, ल्यायो भने उत्थान हुनसक्छ भनिकन हामीसित पनि एजेन्डा छ। जस्तो मसित छ एजेन्डा, म दिन सक्छु है। म के भन्छु भनेदेखि नेपाली अब हामीले के गर्नुपर्छ भनेदेखि मैले यो धेरै सोचेँ, कसरी कस्तो खाले योजनाहरू ल्याउँदाखेरि ग्रास रुटलाई पनि गरिबी, त्यहाँ पनि गरिबी निवारण गर्न सकिने योजनाहरू ल्याउनु पर्यो। त्यसमा नम्बर 1 यो प्राइभेट पब्लिक पार्टनरसिपमा हामी जानुपर्छ है। त्यसले के हुन्छ भनेदेखि प्राइभेट पब्लिक पार्टनरसिप भनेपछि तल्लो लेभलको मान्छेले पनि सानो रकम हालेर व्यापार गर्न सक्छ। त्यसपछि कृषिलाई कोअपरेटिभमा लग्न सकिन्छ। पुरा गाउँलाई नै एउटा गाउँमा हैन, या एउटा ओडा या एउटा भनौँ न इकाइलाई नै कोअपरेटिभको हिसाबमा लिएर जान सकिन्छ। त्यो मोडेलमा हामी जान सक्छौँ। त्यहाँ कृषि उत्पादनहरू गरेर त्यहाँ चाहिँ नि त्यहाँको जनतालाई उत्थान गर्न सकिन्छ। उनीहरूको त्यहाँ लगानी पनि हुन्छ, उनीहरूको त्यहाँ सेयर पनि हुन्छ र सरकारले सब्सिडिजहरू दिने र म्याक्सिमम् सहयोग गरिदिने र उनीहरूलाई के चाहिन्छ, किसानहरूलाई के के सहयोग चाहिन्छ, सिँचाइ हैन, बिजुली बत्ती, हरेक कुराको सहयोग चाहिन्छ, बाढी नियन्त्रण, यी सबै कुरा हुनुपर्छ। अनि अर्को चाहिँ नि छ प्राइभेटाइज गर्नुपर्छ। प्राइभेटाइज गर्दाखेरि के हुन्छ भनेदेखि धनी मान्छेहरू अझै धनी भएर जान्छन् र उनीहरू धनी मान्छे पनि चाहिन्छ, धनी व्यापारीहरू चाहियो। विनोद चौधरी एकजना मात्रै मल्टिबिलियोनियर भएर भएन, विनोद चौधरी जस्तो सयौँ मान्छे मल्टिबिलियोनियर नेपालमा हामीले बनाउन सक्नुपर्छ, सरकारले बनाउन सक्नुपर्छ, अनि मात्रै हाम्रो इकोनोमी ग्रोथ हुन्छ। र अर्को चाहिँ नि यो जति पनि राष्ट्रिय गौरवको योजनाहरू छ सरकारले आफ्नो मातहतमा राख्नुपर्छ। यो नेपाली काङ्ग्रेसको बेसिक डेभलपमेन्टको लाइन अहिले यही हो। हामीले युवाहरूको बिचमा जान सक्नुपर्छ। युवा र नेताको ठुलो ग्याप भएको छ। युवा भनेको नेवी सङ्घको युवा या युवा सङ्घ एमालेको त्यो युवाहरू मात्रै होइन, त्यो बाहेक पनि ठुलो जमात छ युवाको, जो राजनीतिमा लागेको छैन, जो प्रोफेसनलहरू छन्, जसलाई राजनीतिसित मतलब छैन। उनीहरूको के चाहना हो, त्यो युथहरूको के इच्छा हो, उनीहरूलाई के गर्दा हामीले आकर्षित गर्न सक्छौँ, कस्ता योजनाहरू कार्यक्रमहरू दिँदा ती युवाहरू चाहिँ नि नेपाली काङ्ग्रेसप्रति फेरि फर्केर आउँछन् भन्ने ती योजनाहरू खै त हामीसित कहाँ हामीले डिस्कस गरेका छौँ। एजुकेसन, स्वास्थ्य र अनइम्प्लोइमेन्टको समस्यामा हामीले बढी ध्यान दिनुपर्छ र त्यसको खाकाहरू तयार पार्नुपर्छ र युथलाई म्याक्सिमम् इङ्गेज गराउनुपर्छ। कन्ट्री बनाउने काममा युथहरूको म्याक्सिमम् इङ्गेजमेन्ट हुनुपर्छ। खालि ल्याउँछु बाहिरबाट ठुल्ठुलो कुरा गरेर भएन नि, होइन ठिक छ, रेल पनि ल्याउनु, जहाज पनि चलाउनु, सबै कुरा हुनसक्छ, हुन नसक्ने केही पनि छैन।
रेलको कुरा
तर के हो प्रायोरिटी हाम्रो?
सम्भव छ, रेल आउँछ होइन, सम्भव छ त्यो।
सुन्नु न, असम्भव यो संसारमा रेल किन नआउने? भारतमा रेल छ, चाइनामा रेल छ, अमेरिका विश्वमा रेल छ, नेपालमा पनि आउन सक्छ नि, होइन? असम्भव त छैन नि, आउन त जे पनि सक्छ। तर त्यो हाम्रो फर्स्ट प्रायोरिटी के हो? नेपालमा अहिले सबैभन्दा फर्स्ट प्रायोरिटी म के भन्छु भनेदेखि बाटोघाटो। एउटा गाउँलाई अर्को गाउँसित जोड्नुपर्छ, अनि मात्रै व्यापारहरू गर्न सकिन्छ। व्यापार गर्छु, व्यापार दिन्छु, पब्लिक पार्टनरसिपमा लग्छु भनेर त भएन नि। त्यसको लागि त तपाईँले इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो। जस्तो मैले भने नि, बाढी नियन्त्रण, सिँचाइ, बाटो, ताकि माल ढुवानी हुन सकोस्, ताकि हाम्रो इन्टरनल मार्केटलाई नै हामीले स्ट्रङ बनाउन सकेका छैनौँ। हाम्रो इन्टरनल मार्केट विक हुँदै गइरहेको छ। हामी विदेशीहरूमाथि बढी निर्भर भइरहेका छौँ। हरेक कुरामा विदेशी, जे हुँदा पनि विदेशीलाई नै मुख ताक्छौँ। हामी किन आफ्नो, हाम्रो यत्रो रिसोर्सेसहरू छन्, हामीले गर्न चाह्यौँ भने हाम्रो चाहना भयो र हामी सहमति, सहकार्य, एकता गरिकन हामी सबै पार्टीहरू दलहरू मिलेर होइन, इच्छा शक्ति हाम्रो भयो भने हामी गर्न सक्छौँ, नसक्ने केही पनि होइन। तपाईँ मुगु र कालीकोटलाई जोड्नुहोस् न, होइन, कालीकोटबाट अर्को गाउँलाई जोड्नुहोस्, त्यो त्यहाँ त धेरै रिसोर्सेसहरू छ। उनीहरू त बाटो भयो भने त गाडीहरू गुड्किन थाल्छ, मालहरू ढुवानी हुन थाल्छ, व्यापार हुन थाल्छ, दोकानहरू खुल्न थाल्छ, त्यहीँ व्यवसायहरू सुरु भइहाल्छ नि मान्छेको। अब आफ्नो बाटो छैन, क्यापिटल सिटी काठमाडौँ, क्यापिटल सिटीमा बाढीले सब बाटो बगाइराखेको छ, यो ढल खाने पानीको व्यवस्था छैन, होइन, शुद्ध खानेपानी पाएको छैन, पोल्युटेड छ मान्छेहरू।
त्यो त होइन, यहाँ त ढल व्यवस्थित छैन, बाटोघाटो खाल्टाखुल्टी छ।
कति अहिलेको युवाहरू, अहिलेको बच्चाहरू जब अलिकति ठुलो हुन्छन् उनीहरूलाई क्यान्सरले पीडित हुन थाल्छन्, लङ्सको रोग लाग्छ, अर्को रोग लाग्छ, अर्को रोगबाट पीडित हुन थाल्छन्। त्यस्तो अवस्था छ त्यो बच्चाहरूको। तपाईँ हेर्नुहोस् त तिनीहरूको कसरी ग्रोथ हुन्छ, कस्तो अनहेल्दी ग्रोथ होला। हेल्दी ग्रोथ त यो इन्भाइरोमेन्टमा हुनै सक्दैन। हो, त्यसलाई क्लिन गर्नु पऱ्यो नि त, त्यतातिर ध्यान दिनु पऱ्यो। त्यो हाम्रो प्रायोरिटी हो, फर्स्ट प्रायोरिटी। यो सबै कुरा सकेपछि अनि रेल ल्याउने कुरा गरौँला, जहाज ल्याउने कुरा गरौँला, ल्याउँला पनि, त्यो पनि ल्याउनुपर्छ, किन नल्याउने होइन। तर first priority, second priority, third priority त राख्नु पऱ्यो नि,
यो हिसाबले तपाईँले विकास र समृद्धि अब पोलिटिकल एजेन्डा चाहिँ लगभग सिद्धिएको होइन, र अब चाहिँ विकास र समृद्धि भनेर नारा मात्र छ।
होइन।
यसलाई चाहिँ कसरी विकास र समृद्धि सम्भव छ, कसरी देख्नुहुन्छ? यो सरकारबाट सम्भव देख्नु भएको छ तपाईँले?
यो सरकारले एक्लै गर्न सक्छ जस्तो मलाई लागेन, अनुभव पनि चाहिन्छ त्यसको लागि। अनुभवी मान्छेहरू सबैलाई लिनुपर्छ। नेपाली काङ्ग्रेसलाई म समाप्त पार्छु भनेर अनुभवी मान्छेलाई पनि समाप्त पार्न थाल्यो भने यो सरकारले एक्लै म गर्छु भनेर केही पनि हुँदैन। नेपालमा अहिलेसम्म भएको छैन, यो मिराकल हुन्छ, एक्लै केही कुरा यहाँ गऱ्यो भने त्यो मिराकलै हुन्छ। गिरिजाबाबुले त्यत्रो हुँदाखेरि त सहमति गरेर किन जान भन्नुभयो? उहाँले त बुझ्नुभएको थियो नि त, सहमति बिना कुनै काम पनि यहाँ सक्सेस हुँदैन भन्ने कुरा उहाँले बुझ्नुभयो र उहाँले सबै दललाई मिलाउनु भयो, होइन, सक्सेसफुल्ली मिलाउनु भयो। त्यसले गर्दाखेरि मैले बार बार जोड दिइरहेको छु, सहमति गरेर जानुहोस्। अस्ति पनि मदन भण्डारीजीको प्रोग्राममा पार्लियामेन्टमा बोल्दाखेरि पनि मैले सहमति सहकार्य एकता गरेर जानुहोस्। यो गिरिजाबाबुले बोल्यो भनेर सुजाताले त्यसलाई कन्टिन्युटी दिएको भन्ने कुरा होइन, यो मैले किनभने यथार्थ कुरा हो। अहिले पनि त्यो आवश्यकता छ। त्यो भएन भने एउटाले अर्कोको काम बिगार्छ, अर्कोले अर्को कुनै काम पनि नेपालमा सक्सेस हुँदैन। नेपालमा गाह्रो अवस्था छ, त्यति सजिलो छैन है। त्यसले गर्दाखेरि सबैलाई आफू लिडर हुनको लागि त सबैलाई मिलाउन सक्नु पऱ्यो नि लिडरले, होइन। त्यस्तो एकरो एकलौटी म गर्छु, नेपाली काङ्ग्रेसलाई समाप्त पार्छु भन्ने मानसिकता कसैले पनि राख्छ भनेदेखि त्यो सक्सेस हुनै सक्दैन। अब नेपाली काङ्ग्रेसलाई म त के भन्छु भनेदेखि जति पनि बाटो बिराएर बाहिर जानुभएको थियो, भोट हाल्नु भएन, तपाईँहरू सबैजना वापस आउनुहोस्, हामी दिन्छौँ नयाँ नेपालको नयाँ अर्थतन्त्र, हामी तयार छौँ, म तयार छु नयाँ नयाँ किसिमले नेपाललाई अगाडि बढाएर लिएर जानलाई। मलाई त्यो हिम्मत छ, मलाई म बिरामी भएर उठे तापनि I can do that भन्ने मलाई कन्फिडेन्स छ, कन्फिडेन्ट छु म।
तर सरकारलाई चाहिँ
त्यसैले अब नेपाली काङ्ग्रेसलाई अगाडि नबढाएर हुँदैन, नेपाली काङ्ग्रेस नै अगाडि बढ्नुपर्छ। नेतृत्व खराब होला, नेतृत्वहरू असक्षम भयो होलान्, नेतृत्वले गर्न सकेन होला, तर नेपाली काङ्ग्रेसको जुन धारणा छ, नेपाली काङ्ग्रेसको जुन विचार छ, सिद्धान्त छ, त्यो कहिले पनि समाप्त हुँदैन। त्यो गाउँ गाउँमा छ, त्यो ग्रासरुटमा छ र त्यसैले नेपाललाई उत्थान गर्छ, नेपालको समस्याको समाधान गर्छ। र म यो भन्दिनँ, हामी एरोगेन्ट पनि होइन, हामी घमण्डी छैनौँ है। म भन्दिनँ कि सबै हामीले मात्रै गरेर हुन्छ, मिलेर जानुपर्छ। हामी कम्युनिस्टहरूसित मिल्न तयार छौँ, आओ, तिमीहरूलाई साथ चाहिन्छ भने हामी साथ दिन्छौँ, चाहिँदैन भने हामी आफै गर्छौँ, हामीमा त्यो ताकत छ।
अब जस्तो नेपाली काङ्ग्रेसमा नेतृत्वको अभाव खड्केको हो अहिले,
नेतृत्वको अभाव त खड्किएको छ नेपाली काङ्ग्रेसमा, त्यसमा कुनै डाउट छैन, तर नेतृत्व त निकाल्नु पर्यो नि। नेतृत्व नै छैन, यत्रो ठुलो पार्टी होइन, यत्रो जनताहरूको सहभागिता भएको पार्टी, त्यसमा नेतै छैन होला त। तर हामीले त्यो नेता आइडेन्टिफाई गर्न सकेनौँ। लिडर कहिले पनि कसैको चाकरी गरेर आउँदैन। लिडर भनेको लिडरको क्वालिटी लिएर ऊ आएको हुन्छ, ऊ जन्मिँदैखेरि ऊ लिडरको क्वालिटी भएर आएको हुन्छ होइन। उसले पार्टीगत सोच छ, उसले व्यक्तिगत सोच्दैन, उसले पार्टी बचाउनेतिर लाग्छ। कुनै पनि पार्टीको लिडरले यो गर्छु भनेपछि त्यो गरेर पुरा गर्छ। लिडरको त्यो क्वालिटी हुनुपर्छ, त्यो क्षमता हुनुपर्छ। मैले गर्छु भनेको कुरालाई गर्ने कि त बोल्दै नबोल्ने, जस्तो गिरिजाबाबुले गर्नुहुन्थ्यो। उहाँमा लिडरसिपको क्वालिटी थियो। लिडरले क्विक डिसिसन लिन्छ, त्यो झुलाएर मुलुकलाई राख्दैन, होइन? कहिले गल्ती हुन्छ, कहिले उसले रङ पनि गर्ला, कहिले राइट गर्ला, तर धेरैजसो राइटै गरेको हुन्छ, उसको डिसिसन राइटै भएर जान्छ।
अब नेपाली काङ्ग्रेसको नेतृत्व फेरि काेईराला परिवारले नै लिने हो?
अब हेर्नुहोस्, त्यो त म भन्न सक्दिनँ, होइन? अब काेईराला परिवारले लिने कि कुन परिवारले लिने त्यो म जान्दिनँ। तर बीपीको जुन राष्ट्रियता प्रजातन्त्र समाजवाद छ र डेमोक्रेटिक सोसलिजम जुन बीपीले एउटा आइडिया नेपाली काङ्ग्रेसलाई दिनुभयो, होइन? र राष्ट्रियता प्रजातन्त्र समाजवाद यो लिएर जसले हाँक्छ त्यसैले यो पार्टीको लिगेसी बोक्छ। त्यो चाहे काेईराला होस्, त्यो चाहे नन काेईराला होस्, लिगेसी भनेकै यो लाइनलाई लिएर जसले अगाडि बढ्छ उसले लिगेसी लिन्छ, बुझ्नु भएन? यो नेपाली काङ्ग्रेसको। र जसले यो लाइन लिँदैन ऊ फेलियर भएर जान्छ, पार्टी पनि फेलियर हुन्छ।
तपाईँको आफ्नो तयारी चाहिँ पार्टीमा कस्तो छ? नेतृत्व लिन तयार हो तपाईँ काङ्ग्रेसमा?
म हेर्नुहोस्, अहिले म नेतृत्व लिनेतिर मेरो लक्ष्य नेतृत्व लिनेतिर मैले सोचेको छैन अहिले, होइन? म राजनीति नै गर्छु, गर्नेतिर त सोच्दिनँ भनेपछि अब नेतृत्व लिने त कुरै छोड्नुहोस्। तर म चिन्तित छु पार्टीप्रति, होइन? म यो पार्टीलाई जबसम्म मेरो अन्तिम सास लिन्छु म यो पार्टीलाई सहयोग गरिराख्छु। कसरी हुन्छ, कुन तरिकाबाट हुन्छ, होइन? अब पावरै हुनु पनि पर्दैन, अपोजिसनको हिसाबले पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। अर्को 5 वर्षपछि फेरि यो पार्टी आउला, होइन? आउन सक्छ, राम्रो काम गरेर गयो भने आउन सक्छ। तर अहिले नेतृत्व कुनै रेस्पोन्सिबिलिटी लिने पक्षमा ठुलो रेस्पोन्सिबिलिटी लिने इच्छा मलाई छैन।
अब महासमितिबाट काङ्ग्रेसको पुनर्जागरण हुनुपर्छ, हुन्छ?
महासमितिबाट नेपाली काङ्ग्रेसको पुनर्जागरण अब गराउनुपर्छ, हामीले हुनुपर्छ, होइन? अब महाधिवेशन बोलाउनुपर्छ। पार्टीमा धेरै नेतृत्वको परिवर्तन पनि हुन्छ, त्यसबाट चयन हुन्छ, नयाँ नेतृत्व आउनुपर्छ, दिनुपर्छ नयाँ नेतृत्वलाई पनि। पार्टीको कार्यकर्ताको के मनसाय छ, उनीहरूले के चाहन्छन् त्यो पनि बुझ्नुपर्छ, है। र त्यो हिसाबले धेरै कुराहरू हाम्रो विधानहरू परिवर्तन गर्नुपर्छ, विधानहरूको बारेमा छलफल हुनुपर्छ। पार्टीको विधानहरूमा पनि धेरै धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ। अब त्यो डिटेलमा नजाउँ अहिले। र पार्टीकोमा यो महासमिति बोलाइकन महासमितिहरू बोलाएर छलफल हुनुपर्छ। महासमितिबाट पनि ग्रास रुटको कुराहरू आउँछ, ग्रास रुटबाट आउँछ। र क्रियाशीलहरू पनि कस्तो खाले क्रियाशील दिने, अब कसलाई क्रिया, सबै क्राइटेरियाहरू बनाउनुपर्छ। जथाभावी क्रियाशील बाँडेको हुनाले पनि अहिले यो अवस्था आएको पार्टीको। गिरिजाबाबुहरूको पालामा, किसुनजी गणेश मान्जीहरूको पालामा क्रियाशील भन्दाखेरि ओहो बाफ्रे, यसले त क्रियाशील पायो त ठुलो मान्छे रहेछ पार्टीको, यो त एकदम त्यस्तो एउटा गौरव हुन्थ्यो क्या। त्यो गौरव मान्नु पर्दैन अब त्यो अवस्था छैन, किनभने क्रियाशील जसलाई पनि दिएको छ। खालि नेतृत्व परिवर्तन गरेर अर्को नेतृत्व आयो भने पनि यो पार्टीको यही अवस्था हुन्छ। विधानलाई संशोधन गरेन, क्रियाशीलको नियम कानुनहरू बनाएन, यसलाई चाहिँ नि प्रपर च्यानलबाट लगेन, विधान सम्मत भएन भनेदेखि त उही कुरा हो नि, फेस मात्रै चेन्ज गरेर के गर्नु।
काङ्ग्रेसमा त गुट उपगुट धेरै भयो, यसलाई कसरी अन्त्य गर्नुपर्छ? एक ढिक्का भएर कसरी जानुपर्छ?
माथिबाटै हुनुपर्छ, एक ढिक्का हुनुपर्छ, माथिबाटै तलसम्म पुगेको छ यो ग्रासरुटमै यो झगडा पुगिसक्यो। यसलाई धेरै गाह्रो कुरा छ, किनभने तलैदेखि गुट, यो गुट बनाउने मान्छेहरूलाई पार्टीबाट निष्कासित हुनुपर्छ। तिनीहरू पार्टीको मान्छे नै होइन। जसले गुट बनाउँछ र नेता बन्न खोज्छ त्यो मान्छेहरू फेक नेता हुन्। कहिले पनि पार्टीलाई हार्मफुल हुने काम जसले गर्छ त्यो लिडर हुनै सक्दैन, त्यो फेक लिडर हो र त्यसले समाप्त पार्छ पार्टीलाई, है। त्यसले गर्दाखेरि यो ग्रुप बनाउनु चाहिँ नि हुँदैन। ग्रुप हुन्छ, मलाई मन पराउने कति मान्छे होला, तपाईँलाई भन्दा मलाई मन पराउला, मलाई भन्दा अर्कोलाई मन पराउला, तर पार्टी नै सर्वमान्य हो भनिकन त्यो सोच ल्याउनुपर्छ। त्यसको लागि व्यापक छलफल हुनुपर्छ पार्टीभित्र, आन्तरिक छलफल, खुला छलफल, डराएर हुँदैन, खुला छलफल, मनमा लागेको कुरा बोल्नु पनि सक्नुपर्छ नेताहरूको अगाडि।
अब नेपाली काङ्ग्रेस कसरी जनता समक्ष जानुपर्छ?
अब नेपाली काङ्ग्रेसले नयाँ भिजन लिएर जानुपर्छ। मैले भनिहालेँ, आर्थिक विकास हो। अब जनताले चाहेको छ आर्थिक विकास, स्टेबल गभर्मेन्ट। किन जनताले भोट दियो?
हैन। कम्युनिस्टहरूलाई जनताले भोट दियो यस कारणले कि यिनीहरूले स्टेबल गभर्मेन्ट भयो भनेदेखि यिनीहरूले विकास गर्लान् भनेर। अब गरेनन् भने अर्कोचोटि फेरि भोट पाउँदैनन्, हैन। त्यसले गर्दाखेरि उनीहरूको कुरा सुनेर उनीहरूले भनेका कुराहरूमा आकर्षित भएर सबैले भोट हाले, हैन, कम्युनिस्टहरूलाई। भनेपछि हामीले पनि अब हाम्रो आर्थिक नीति कस्तो, कसरी हामी अगाडि बढ्ने, कसरी आकर्षित गर्ने युवाहरूलाई, म युथकै कुरा गर्छु किनभने अब आउने दिन भनेको युथकै हो, हैन। त्यसले गर्दाखेरि युथले नै यो पार्टी बचाउनुपर्छ। त के कस्ता कार्यक्रम योजनाहरू हामीसित छ भनेर त त्यो लिएर जानुपर्छ जनताको बिचमा, त्यो योजनाहरूको खाका बनाउनुपर्छ। एउटा मिटिङ हुँदैन, एउटा यो बारे खालि ग्रुप गुट र उपगुटको मात्रै कुरा हुन्छ त्यो मिटिङमा पनि, उसले उसलाई गाली गर्छ, उसले उसलाई गाली गर्छ, त्यतिले मात्रै पुग्दैन, हैन। अब त यस्ता कुराहरू पनि हुनु पर्यो, अलि इन्टेलेक्ट टाइपको कुराहरू पनि हुनु पर्यो, हैन। अलि बुद्धिजीवीहरूलाई पनि बोलाएर इन्टरेक्ट गर्नु पर्यो, बुद्धिजीवीहरूसित पनि छलफल हुनु पर्यो, इन्टरेक्सन हुनु पर्यो। सबै पार्टीको बुद्धिजीवीहरूलाई बोलाए हुन्छ, कसको के आइडिया छ भन्ने थाहा हुन्छ। सबैको बुद्धिजीवीहरू भनेको प्रोफेसनल हुन्छन्, उनीहरूले आइडिया दिन्छन्, हैन। त्यो जुनसुकै पार्टीमा लागे तापनि आइडियाहरू सेयर गर्नुपर्छ। अब त्यो हामी नेपाली काङ्ग्रेसले त्यस्तो गर्दैन, त्यो एउटा अभाव छ नेपाली काङ्ग्रेसमा। र घमण्ड हुनु भएन, पार्टीको नेताहरूले घमण्ड गर्नु भएन।
पछिल्लो समय डाक्टर गोविन्द केसीको अनसनलाई कसरी तपाईँले हेर्नु भएको छ, यो प्रकरणलाई कसरी?
अब हेर्नु, मैले अस्ति पनि मिडियामा बोलिसकेको छु, हैन, यो अनसनले समाजलाई चेन्ज गर्दैन है, मेरो एकदम स्पष्ट धारणा छ है। अनसनले परिवर्तन ल्याउँदैन। उहाँले भनेको कतिपय कुरा ठिक छ, कतिपय कुरा म पनि मान्दिनँ, सबै कुरा उहाँले भनेको ठिक छैन, कतिपय कुरा एकदम राम्रो कुरा पनि उहाँले बोल्नुभएको छ, हैन। तर अब पार्टीले निर्णय गरेको छ, सपोर्ट गरेको छ। तर अब अनसन चाहिँ नि उहाँले तोड्नुपर्छ, हैन, तोड्नुपर्छ। उहाँले अब देश बनाउन खोज्नुभयो, राम्रो होस् भनिकनै उहाँको चेष्टा हो, राम्रो गर्न खोज्नुभएको होला। तर अब यसले समाधान त भएन नि। यत्रो वर्ष उहाँले अनसन गर्नुभयो, केही भयो त? केही पनि भएन, त्यो काम लागेन है। तर यही कुरालाई लिएर पार्टीहरूमा छलफल गर्ने, पार्टीहरूले यी कुराहरूलाई अगाडि बढाउने, हैन। अब यहाँ मेडिकल कुराहरू छन्, यहाँ धेरै कुराहरू छन्, धेरै कुराहरू उहाँले भनेका सबै कुरा हुनुपर्छ भन्ने पनि छैन, तर कतिपय कुरा उहाँले भनेको राम्रो कुराहरू पनि छन्। ती कुराहरूलाई छलफलबाट समाधान गर्ने हो, छलफल गर्ने, छलफल गरिकन समाधान गर्ने हो। अब यसरी अब्सट्याकल भइरहेको छ, यसले के हुन्छ भने अस्थिरता ल्याउँछ, अब्सट्याकल हुन्छ र केही परिवर्तन पनि आउँदैन। यसको बेकारमा हेल्थ बिग्रिन्छ, हेल्थको कारण हो। बिचरा उहाँलाई हेर्दाखेरि मलाई त म सिम्पथी हुन्छ। तर अब यो चाहिँ नि अब यसरी चाहिँ नि परिवर्तन आउला जस्तो मलाई लाग्दैन,
तर नेपाली काङ्ग्रेसले त अहिले उहाँको एजेन्डा ठिक छ, उहाँको नारा उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ
होइन। उहाँको एजेन्डामा मैले भनिहालेँ नि, कतिपय एजेन्डाहरू उहाँको राम्रा पनि छन्, होइन। अब मेडिकल कतिपय एजेन्डाहरू राम्रो पनि छ, नेपाली काङ्ग्रेसले भनेको कुरा पनि बेठिक होइन, होइन, उहाँलाई सपोर्ट गर्नुपर्छ भनेको कुरा सही हो। तर अनसनले समस्या समाधान हुन्छ जस्तो लाग्दैन। अनसनले समस्या समाधान हुन्छ त? हुँदैन नि। अब नेपाली काङ्ग्रेसले बरु यो समस्या कसरी समाधान गर्ने भनिकन नेपाली पार्टीगत जानु पर्यो, होइन, पार्टीले गर्नु पर्यो नि त यो समस्या समाधान। हामी पनि त पावरमा थियौँ, नेपाली काङ्ग्रेस पनि पावरमा थियौँ, हामीले किन गरेनौँ त यो समस्याहरू समाधान, होइन? त्यो बेला उहाँले त्यो बेला पनि अनसन गर्नुभएको थियो, सुशील दाको पालामा पनि अनसन गर्नुभएको थियो, हामीले पनि त गरेनौँ नि, हाम्रो पनि त गल्ती छ होला नि त, होइन? खालि उहाँलाई त्यो भनेर त भएन नि, होइन? पार्टीले समस्या समाधान गर्ने हो नि त, पार्टीले किन गर्दैन त? गर्नु पर्यो नि त समस्या समाधान। त्यसको लागि आउन, यहाँ I'm there, take my help, म पनि सपोर्ट गर्छु पार्टीलाई, यस्तो राम्रो कुराहरूमा अगाडि बढौँ न त।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। हिमालय पोस्ट टिभीको टिभी सो कार्यक्रमको निर्धारित समय अन्त्य भएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।